नागरिक उड्डयन प्राधिकरणको स्थापना गरेर आयौँ। त्योभन्दा अगाडि हामी हवाई सेवा विभागबाटै काम गरेका थियौँ। वास्तवमा हवाई सेवा विभागबाट यसलाई प्राधिकरणमा लानु पनि एउटा ठुलो सैद्धान्तिक डिपार्चर थियो। देशभित्रको एउटा आफ्नो स्वतन्त्रताको विषय त हुँदै हो, तर सँगसँगै यो ग्लोबल एउटा इन्टिटीको हिसाबले पनि यो जोडिएको हुन्छ। हामीले देशभित्र कस्तो कानुन बनाउँछौँ त्यो हामी सोभरेन छौँ, तर हाम्रो देशको कानुनलाई अर्कोले नमानिदिन पनि सक्छ। त्यस कारणले हामी काहीँ न काहीँ ग्लोबल एजेन्सी, ग्लोबल अर्गनाइजेसनसँग हाम्रो चाहिँ एट्याचमेन्ट हुन्छ। त्यस हिसाबले नै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनसँग हाम्रो सम्बद्धता 1960बाट हामी त्यसमा छौँ। 1944मा त्यो बन्यो। 193वटा सदस्य राष्ट्रमध्ये हामी एउटा हौँ। 1960बाट हामी त्यसको पक्ष राष्ट्र हौँ। त्यसो हुँदा उसले अगाडि बढाएका थुप्रै नीति नियमहरूलाई हामीले पालना गर्नुपर्छ। त्यो पालना गर्ने क्रममा नै हामी अगाडि आइ पनि रहेका छौँ र हाम्रो उड्डयन क्षेत्र, नागरिक उड्डयनको क्षेत्र, चाहे त्यो सेवा प्रदायक होस्, चाहे त्यो नियामक निकाय होस्, तिनीहरू समृद्ध बन्दै पनि गएका छन् र हामी आजको आधुनिक टेक्नोलोजीहरूलाई पनि सँगसँगै लिएर हामी अगाडि बढ्दैछौँ। यसमा मान्य सभाज्यू, यो 2009मा जति बेला आइकाओले हाम्रो चाहिँ अनुगमन गर्न आयो, अडिट गर्न आयो, आइकाओले गरेका फाइन्डिङहरूमध्ये थुप्रै फाइन्डिङहरू छन् र त्यसमध्ये एउटा के हो भने यो सेवा प्रदायक र नियामक निकाय एउटै हुनु भएन, यसलाई चाहिँ सेपरेट गर्नुपर्छ, किनभने अबको वर्ल्ड वाइड प्र्याक्टिस त्यता गइरहेको छ। नेपालमा यो एउटै निकायले दुईटा काम गर्ने कुरा उचित हुँदैन। त्यस कारण तपाईँहरूले यसमा अविलम्ब कानुनी प्रबन्ध गर्नुहोस् भन्ने एउटा फाइन्डिङ, धेरै फाइन्डिङहरू छन् र त्यसमध्येको एउटा फाइन्डिङ हो र त्यसलाई मान्दै हामीले 2010मा यो एसियाली विकास ब्याङ्कसँग एयर ट्रान्सपोर्ट क्यापासिटी इन्हेन्स प्रोजेक्टको रूपमा काम गऱ्यौँ र त्यसको सिफारिसहरू पनि हामीले हेऱ्यौँ। यही संसदको समिति, जुन यही समिति हो, यसले पनि यो 2075 सालमा रिपोर्ट दिएको छ कि यसलाई दुईटा निकायमा तत्काल दुईटा निकायको अलग अलग कानुन बनाएर काम गर्नु भनेर दिएको पनि छ। त्यसअनुसार नै सरकारले यसलाई अगाडि बढाएर हामीले अघिल्लो पटक जति बेला म यसको मन्त्री पनि थिएँ, मैले नै यो ऐन ड्राफ्ट गरेर मन्त्रालयको तर्फबाट राष्ट्रिय सभामा प्रस्तुत गरेको हो। राष्ट्रिय सभाको विधायन समितिले त्यसलाई अगाडि बढाएको। हामीले 2076 माघको 13 गते मन्त्री परिषदले स्वीकृत गरेको थियो। 76 फागुन 11 गते संसदमा दर्ता भएको थियो र राष्ट्रिय सभाको विधायन समिति मार्फत छलफल हुँदै यो चाहिँ प्रतिनिधि सभामा आयो। प्रतिनिधि सभामा आउँदाखेरि प्रतिनिधि सभामा अफिसियली टेबल गर्नुपर्ने टेबल भएन। के कारणले भएन त्यतातिर म जान चाहन्न, त्यो आजको विषय पनि होइन। त यो टेबल भएन। हामी आजसम्म सम्भवतः युरोपियन युनियनको सेफ्टी लिस्टमा जसरी बसिरहेका छौँ, यो ऐन त्यति बेला पास गर्न सकेको भए हामी धेरै अफेन्सिभ हुन्थ्यौँ इन्टरनेसनली। हामीले धेरै समय र वर्षहरू गुमायौँ, त्यसमा हामी सबैलाई दुःख छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो सानो मिस्टेकले हामी चाहिँ बाहिर दुनियाँमा जसरी जोडिनु पर्थ्यो त्यो जोडिन पाएका छैनौँ। अब यो चाहिँ कहाँ कहाँबाट के के मिस्टेक भयो त्यो सम्बन्धित निकायले हेर्ने कुरा हो। यसरी आएका छौँ। तर यो हवाई सेवा प्राधिकरणसँग सम्बन्धित भएर हामीले छलफल गर्दाखेरि यसका तिन चारवटा विषयहरू छन्। मान्य सभाज्यू, यसको चाहिँ एयरपोर्टको निर्माण, सञ्चालन, व्यवस्थापन गर्ने कुरा हो यसले, र एयर नेभिगेसनलाई सञ्चालन गर्ने कुरा हो। यसको चाहिँ कार्यक्षेत्र मूलत यो हो। र यस अन्तर्गत हेर्दाखेरि चाहिँ यो ऐनले धेरै नै महत्त्वपूर्ण कुराहरू समेटेकै छ। यसमा मेरो धेरै कुरामा समर्थन छ। अहिलेको सन्दर्भमा यो सेवा प्राधिकरणसँग सम्बन्धित हुनुपर्ने धेरै कुराहरू आएकै छन्। अब हाम्रो नेपालको हवाई सेवाको इतिहास हेर्दाखेरि हामीले 1949मा पहिलोपटक हवाई सेवा सुरु गऱ्यौँ। त्यसदेखि यता आउँदा 108वटा दुर्घटना भए नेपालमा, 108वटा दुर्घटना भए, साना ठुला गरेर 108वटा दुर्घटना हुँदा 959जना मानिसहरूको मृत्यु भएको छ। 108वटा दुर्घटना। पहिलो दुर्घटना 1955मा कालिङ्गा एयरको भएको छ र पछिल्लो भनेको सौर्य एयरको भएको छ।
यो अवधिमा यति धेरै दुर्घटनाहरू भएका छन्। हामी यो ऐनहरू किन बनाउँदैछौँ त भन्दा यी दुर्घटनाहरूलाई कसरी मिनिमाइज गर्ने, यसमा मानवीय त्रुटिका कुराहरू हुलान्, कतिपय हाम्रो चाहिँ जहाजका टेक्निकल समस्याहरू होलान्, हाम्रो म्यानेजमेन्टको समस्याहरू होला, यी त सबै जाँचबुझ समितिले आयोगले फाइन्डिङ गरेकै छ। त्यस सन्दर्भमा धेरै कुरा हामी त्यसैबाट पनि हेर्न सक्छौँ। 55वटा एयरपोर्टहरू आज हामीसँग छन्। त्यसैले यो विधेयकमाथि छलफल भइरहँदा यस्ता कन्सेप्चुअल कुराहरू पनि छलफल हुन् भनेर मैले यो कुरा भने। अब हामीसँग कतिवटा एयरपोर्ट चाहिन्छ नेपालमा? हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, हाम्रो चाहिँ सडक यातायातको पहुँच, यी आदि इत्यादि कुराहरूले अब हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई मान्य सभासदज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैन, 32-33वटाहरू होला र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु भन्नु हुँदैन, यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यस कारणले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ। अब यो कुरा गरिरहँदाखेरि महालेखा परीक्षकले पनि कार्यमूलक परीक्षणमा यो क्यानको नागरिक उड्डयन प्राधिकरणको फङ्सनल सेपरेसनकै कुरा गरेको छ। पटक पटक नीति कार्यक्रममा आएछ, 15 पञ्चवर्षीय उसमा आएको छ, त्यसपछि त्यो पछिका पनि उसमा आएको छ, तर पनि हामीले गरेनौँ। त्यस कारणले महालेखा परीक्षकले पनि यो कुरा औँल्याएको छ, त्यतातिर पनि ध्यान जाओस् भनेर मैले राख्न चाहन्छु। अब यसमा यो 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 विधेयकमै आउँछ, खास गरिकन दुर्घटना किन भइरहेको छ भनेर 108वटा दुर्घटनाहरूको जाँच गर्दाखेरि अधिकांश दुर्घटनाहरू चाहिँ मानवीय त्रुटि नै छ, मानवीय त्रुटि नै आउनेको छ अधिकांश दुर्घटनाहरू। मानवीय त्रुटि भन्ने बित्तिकै त्यो चाहिँ पाइलटकै कुरा हुन्छ, पाइलटकै कुरा हुन्छ। त्यो किन भएको छ भनेर पनि भनेको छ त्यसमा। किन भनेको छ भने अधिकांश दुर्घटनाहरू खास गरी साना जहाजको दुर्घटनाहरू, चाहे त्यो हेलिकप्टर होस् अथवा साना जहाजहरू, मौसमको प्रतिकूलतामा पनि उडिरहेका छन्। यो एकदमै खतरनाक कुरा हो। त्यसकारण यो विधेयकले नेभिगेसन पनि हेर्छ। त्यहाँदेखि मौसमको प्रतिकूलतामा जहाजहरू उडेर जुन दुर्घटना भएको छ, हाम्रो क्याजुअलिटी भइरहेको छ, यो कुरालाई रोक्ने भनेको के हो त भन्दा कानुनी हिसाबले हामीसँग चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू र त्यसका इक्विपमेन्टहरू देशभरि नै जानु पर्यो, तब मात्रै हामी दुर्घटनाहरूलाई कम गर्न सक्छौँ। अधिकांश दुर्घटनाहरू चाहिँ बाक्लो कुहिरोमा जहाजहरू छिर्ने र त्यसबाट उसले चाहिँ आफ्नो रुट देख्दैन अनि डाँडामा ठोकिन्छ, टावरमा ठोकिन्छ र भइरहेको छ, अधिकांश त्यही नै भएको छ। त्यसो हुँदा हामीसँग डाँडा डाँडामा अब चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू आवश्यक भयो। त्यहाँ मैले कुनै दफामा यो कुरा उल्लेख गरेकै छु, होइन? त्यसलाई अलिकति अनिवार्य गर्नै पर्यो। खास गरी अब लुक्ला, जोमसोम जस्ता ठाउँहरूमै हाम्रो धेरै दुर्घटना भएको छ। अब यता डोल्पाको सिमीकोट, यी धेरै नै फ्लाइट हुने एरिया पनि हुन् र सँगसँगै दुर्घटना पनि बढी भइरहेको छ। त्यसो हुँदा त्यसलाई हामीले त्यहाँ कुनै दफामा मैले उल्लेख गरेको छु। अब हिजो हाम्रो चाहिँ सेवा विस्तारमा हाम्रो ध्यान थियो, किनभने सडक यातायात थिएन, राज्यले नुन पनि पुर्याउनु पर्ने थियो, कर्मचारी पनि पुर्याउनु पर्ने थियो, सबै कुरा पुर्याउनु पर्ने थियो। आज त्यो अवस्थाबाट राज्य अलिकति माथि उठिसक्यो। अब हाम्रो चाहिँ यो ऐन बनाउनुको उद्देश्य चाहिँ यो हवाई सेवा प्राधिकरणलाई विश्वासिलो, भरपर्दो, सुरक्षित, गुणस्तरीय र गुणस्तरीय सेवाको रूपमा लानु, क्वालिटी अनि सेफ्टीको कुराहरूमा हामीले जोड दिनु पर्यो। त्यस कारणले त्यहाँ दफाहरूमा हामीले त्यो क्वालिटी र सेफ्टी कसरी मेन्टेन हुन्छ भन्ने कुरा पनि केही संशोधनहरूमा हालेका छौँ। यसको अलिकति प्रारम्भिक कुराहरूलाई मैले भने र अर्को कन्सेप्टमा यहाँ कतिपय दफामा छ, धेरै कामहरू चाहिँ मन्त्रालयमा केन्द्रित गरिरहेका छ। सचिवजीहरू, मन्त्रालयको साथीहरू नरिसाउनु होला, यो मन्त्रालयले गर्ने काम होइन, यो मन्त्रालयले गर्ने काम होइन। सामान्यतया हामी विधेयकहरू ड्राफ्ट मन्त्रालयबाट आउँछ, कर्मचारीबाट आउँछ, त्यसमा कर्मचारीको माइन्ड सेटअप त्यहाँ देखिन्छ। यो प्राविधिक कुरा हो। प्राविधिक कुरामा मन्त्रालयमा एउटा हवाई विभाग हुन्छ, हवाई शाखा हुन्छ, महाशाखा हुन्छ, त्यहाँ एक दुईजना इन्जिनियर साथीहरू हुनुहुन्छ। यति ठुलो भास्ट कामलाई त्यो मन्त्रालयको एउटा महाशाखाले हेर्न सक्दैन। त्यस कारण यसका धेरै प्राविधिक कामहरू मन्त्रालयबाट यसको प्राधिकरणतिरै फर्काउनुपर्छ, या मन्त्रालयले गर्ने, स्वीकृत मन्त्रालयले दिने, कुनै के मन्त्रालयले दिने, यो धेरै मन्त्रालयतिर डिपेन्ड गर्नु हुँदैन। यो चाहिँ एउटा इन्डिपेन्डेन्ट अथोरिटी हो। त्यस कारण म विनम्रतापूर्वक मन्त्रालयका साथीहरूलाई चित्त नदुखोस्, तपाईँहरूप्रति हाम्रो भरोसा छ, तर पनि यो तपाईँहरूको काम होइन भनेर मैले यति निवेदन गर्न चाहन्छु। अर्को चाहिँ यो एउटा एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्र आउनुहुन्छ कि हुँदैन, यो ऐनको एउटा महत्त्वपूर्ण चासोको विषय हो। त्यहाँ मैले संशोधनमा राखेको छु। यो हिजोको एउटा ट्रेडिसनल कन्सेप्ट हो, सबै सरकारले गर्नुपर्छ। अब त्यो कन्सेप्टबाट हामी जानु हुँदैन। त्यस कारणले मैले दुईवटा मोडल भनेको छु यसमा। एउटा चाहिँ अब तीन तहको सरकारको साझेदारीमा पनि एयरपोर्टहरूको व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ। यो ऐनमा त्यो छैन, त्यो हालौँ भन्छु मैले, होइन, किनकि हामी सङ्घीयतामा गएका छौँ। मैले त्यो बेला केही अभ्यास गर्नु खोजेको थिएँ, खास गरी लुक्ला एयरपोर्टलाई पासाङलम गाउँपालिकासँग साझेदारीमा व्यवस्थापन सञ्चालन गर्ने, विराटनगरलाई महानगर, अब उनीहरू सक्षम छन्, विराटनगर महानगर, यो दुनियाँमा धेरै ठाउँमा छ यस्तो प्र्याक्टिसहरू। मेट्रोपोलिटन सिटीहरूले एयरपोर्टहरूको व्यवस्थापन गरेका छन्, सञ्चालन गरेका छन्। त्यस कारणले यसलाई हामीले तीन तहको सरकारलाई पनि पार्टिसिपेट गरौँ। अब जस्तो सुर्खेत जस्तो एयरपोर्ट त्यहाँको महानगर, त्यहाँको नगरपालिका, त्यहाँको प्रदेश सरकार र सङ्घले मिलेर गर्न सक्छ, होइन। यी केही मोडलहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ हाम्रो स्टेट मेकानिजमको यो पार्टनरसिपको कुरा मैले गरेको छु, र अर्को चाहिँ प्राइभेट सेक्टर, प्राइभेट सेक्टरलाई अब एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा ओपन गर्नुपर्छ, होइन। यो पुरानो मान्यता बोकेर अनि हामीले बनाएका एयरपोर्टहरूको खर्च पनि नउठ्ने, सरकारी संयन्त्रले चलाउने, यही काठमाडौँ टिआइएको हामीलाई अनुभव छ। जबदेखि हामीले त्यो आउटसोर्सिङमा मानिसहरू राख्यौँ तब एयरपोर्टको सरसफाइ अलिकति राम्रो भयो, नत्र जहिले पनि मिडियामा के आउँथ्यो, एयरपोर्टको टोइलेट्स फोहोर छ, अर्को के फोहोर छ, यहाँ छ त्यहाँ छ, यस्तै न्युजहरूले हामीलाई चाहिँ बदनाम गरिरहेको थियो। जब हामीले त्यसलाई अलिकति आउटसोर्सिङ गऱ्यौँ, अहिले त्यो न्युजहरू एकदम कम छ, त्यो चाहिँ मिनिमाइज भएको छ, त्यो राम्रो कुरा भएको छ। भनेपछि अरू चाहिँ एजेन्सीहरू आउँदैमा बिग्रिँदैन, त्यो अझै राम्रो हुँदैछ। तर यसमा हामी स्पष्ट हुनुपर्ने कुरा के हो भने त्यसका केही कम्पोनेन्टहरू हुन्छन् जो सरकारसँगै हुन्छ। जस्तो अब इमिग्रेसन त प्राइभेटमा जाँदैन, होइन, सेक्युरिटीका कतिपय पार्टहरू प्राइभेटमा जाँदैन, कस्टम चाहिँ प्राइभेटमा जाँदैन, होइन, यी त सरकारकै एजेन्सीहरूले ह्यान्डलिङ गर्छ। तर ग्राउन्ड ह्यान्डलिङका कुराहरू, लगेज ह्यान्डलिङका कुराहरू, अरू चाहिँ टर्मिनल व्यवस्थापनका कुराहरू, अब यस्तो विषयवस्तुहरू चाहिँ प्राइभेट सेक्टरमा जानुपर्छ र त्यसको कानुनी व्यवस्थापन होस् भनेर मैले यहाँ भनेको छु। अर्को चाहिँ यसमा ऐन भनेको चाहिँ अलिकति पोलिसी डिपार्चर पनि हो, तर पोलिसी डिपार्चर गरेनौँ भने त्यो परम्परागत ऐन भनेर केही काम छैन। पोलिसी डिपार्चरमा मैले यहाँ के भनेको छु भने जस्तो अब यहाँ भनेको छौँ हामीले यो दफा कति हुन्छ, निजी क्षेत्रका कुनै व्यक्ति वा संस्थाले मन्त्रालयको स्वीकृति लिई नियमनकारी निकायले तोकेको मापदण्ड पुरा गरी आफ्नो प्रयोजनका लागि हेलिपोर्ट वा हेलिप्याड निर्माण गर्ने र हेलिकप्टर उडान सेवा सञ्चालन गर्न सक्नेछ। यो पोलिसी डिपार्चर भोलि हुन्छ कि हुँदैन, आजै कुनै हाम्रो प्राइभेट सेक्टर, आजै कुनै हाम्रो चाहिँ प्राइभेट चाहिँ बिजनेस पर्सनहरू आएर आफ्नो हेलिपोर्ट बनाउँछन् कि बनाउँदैनन्, त्यो योग्यता पुगेको छ कि छैन आज भन्न सकिँदैन। तर यो बाटो खोलिदिनुपर्छ, यो बाटो खोलिदिनुपर्छ। तर यसमा पनि फेरि पछि हाम्रो नियमावलीले अरू प्रबन्धले व्यवस्था गर्छ कि त्यहाँको सेफ्टी, त्यहाँको सेक्युरिटी, त्यसको चाहिँ नि एटिसीको प्रबन्ध त फेरि यो हाम्रो चाहिँ उसँगै हुन्छ, हवाई उड्डयन प्राधिकरणसँगै हुन्छ, होइन। तर उसको सञ्चालन व्यवस्थापन व्यावसायिक ढङ्गले चलाउँछ भने त्यसलाई किन नदिने? त्यसकारण यो पोलिसीलाई अलिकति हामीले खोलौँ भनेर हामीले यहाँ राखेका छौँ। मैले तीन तहको साझेदारीको कुरा गरेँ।
अनि मन्त्रालयको जेमा पनि मन्त्रालय मिसिने कुरालाई पनि मैले अलिकति भनेँ। अब यो सञ्चालक समितिमा मेरो भनाइ के छ भने यो सञ्चालक समितिमा यो गृह मन्त्रालयको, अर्थ मन्त्रालयको, अरू मन्त्रालयको प्रतिनिधि चाहिँदैन। सञ्चालक समितिमा सचिवजीको अध्यक्षतामा छ, ठिक छ। त्यति बेला हामीले एउटा कन्सेप्टमा के छलफल गरेका छौँ भने यो सेवा प्राधिकरण चाहिँ सचिवको नेतृत्वमा गरौँ, अर्को उड्डयन प्राधिकरण चाहिँ मन्त्रीको नेतृत्वमा गर्ने। यो सामान्यतया कतिपय ठाउँको इन्टरनेसनल प्र्याक्टिस हो, तर यसै गर्नुपर्छ भन्ने चाहिँ छैन। यसमा स्ट्यान्डर्ड केही मानकहरू चाहिँ छैनन्। त्यस कारण सचिवको नेतृत्वमा, किनभने यो अलिकति कन्स्ट्रक्सनसँग, डेभलपमेन्टसँग सम्बन्धित भएको हुनाले सचिव चाहिँ सामान्यतया हाम्रो आर्थिक अधिकार पनि भएको पदाधिकारी हुन्छ सरकारको। त्यसो हुँदा सचिवलाई यसमा राखौँ नेतृत्वमा, कहीँ एयरपोर्ट बनाउनु पऱ्यो, कहीँ विस्तार गर्नु पऱ्यो, बजेटको व्यवस्थापन गर्नु पऱ्यो, कतिपय अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग हाम्रो चाहिँ छलफल हुनु पऱ्यो भनेपछि सचिवको नेतृत्वमा यो गर्नु ठिक छ। अब यसमा म किन अर्को पनि म चाहिँ ओपन के छु भने होइन, यो सचिव पनि नगरौँ, मन्त्री पनि नगरौँ, बाहिरको मान्छे ल्याएर अध्यक्ष बनाउँ भने पनि हुन्छ है। यसमा ओपनली छलफल गर्दा हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्दाखेरि यसमा मैले के भनेको छु भने यो अलिकति थोरै यसमा हाम्रो चाहिँ संविधानको भावना, हाम्रो चाहिँ यो इन्क्लुसिभनेसका कुराहरू, यी तमाम कुरा हेर्दाखेरि यहाँ जुन दुईजना सदस्यको प्रस्ताव गरेको छ त्यसमा मैले एकजना महिला अनिवार्य गर्नुपर्छ भने यो हाम्रो चाहिँ संविधानको भावना अनुसार पनि यो भयो भने राम्रो हुन्छ भनेर मैले यो कुरा पनि यहाँ उल्लेख गरेको छु। त्यसपछि अब यो विधेयक एउटा चाहिँ बाहिर जहिले पनि चर्चा हुन्छ, कर्मचारीले यो सेपरेसन गर्न दिँदैनन्, त्यस कारण जहिले पनि अब फेरि यहाँ पनि छलफल हुन्छ, कुन चाहिँ कुन कुन पार्टीको कुन मन्त्री पुग्छ, त्यो मन्त्रीलाई कुन कर्मचारी युनियनले दबाब दिन्छ, त्यसपछि यो फेरि मृत्यु हुन्छ, अनि फेरि अर्को मन्त्री आउँछ, फेरि यही कथा व्यथा भनिरहन्छ, अनि यसरी नै हामी बितिरहन्छौँ भन्ने छ होइन। त्यसो हुँदा कर्मचारीलाई पनि एउटा चाहिँ कन्फिडेन्समा त लिनै पर्छ होइन। त्यो हाम्रो चाहिँ भोलि यो ऐन कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय हो। त्यसो हुँदा मैले यहाँ एउटा प्रस्ताव के गरेको छु भने यसो हिसाब पनि टेन्टेटिभ निकालेँ। अहिले क्यानमा भएका कर्मचारीहरू जो भोलि नियामकतिर जालान् अथवा सेवा प्रदायकतिर जालान्, उनीहरूलाई जो स्थायी छन् उनीहरूलाई चाहिँ एक तह प्रमोसन गरिदिनु। त्यो भयो भने उनीहरूको मनोबल पनि बढ्छ र यो ऐनप्रति उनीहरूको स्वीकृति पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ र त्यसले त्यति ठुलो खर्च पनि बोक्दैन। वर्षमा 10-20 करोड रुपियाँ बढ्ने होला, 50 करोड रुपियाँ बढ्ने होला, त्यसले केही होइन। यो चाहिँ एयरपोर्टहरू राम्ररी चले, व्यवस्थापन भयो भने त्यसको 10 गुणा कमाउँछ एयरपोर्टले, 10 गुणा बढी कमाउँछ होइन। म अहिले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यदि म्यानेजमेन्टलाई अलिकति नयाँ ढङ्गले सोच्ने हो भने अहिलेभन्दा 5 डबल मिनिमम पनि कमाउँछ। त्यति लस गरेका छौँ हामीले। त्यो लस गर्ने भनेको हामीले चाहिँ एडिबीलाई ब्याज तिर्नु परेको छ, चाइनिज एक्जिम ब्याङ्कलाई ब्याज तिर्नु परेको छ, त्यो पैसा त हामी त अझै बढी आउँथ्यो नि त। तर चाहिँ हाम्रो केही कन्जर्भेटिभ सोचाइले गर्दा हामी लसमा गएका छौँ। त्यसो हुनाले त्यो स्थिति हुनु हुँदैन। त्यस कारण कर्मचारीहरूलाई यसमा प्रमोसनको कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब यो प्राधिकरणको नेतृत्वमा नेपाल सरकारको कर्मचारीहरूलाई पनि जान दिने कि भन्ने यसमा होइन, नियमकमा छ जस्तो लाग्छ, यसमा पनि छ कि त्यो गर्नु हुँदैन होइन। त्यही संस्थाको बाट विकास भएको, ग्रुम भएका क्याडरहरू छन्, त्यसैले उनीहरूको सिनियरिटी, उनीहरूको अनुभव, उनीहरूको क्षमतालाई नै आधार बनाएर त्यसको चाहिँ प्रबन्ध निर्देशक जे हामीले भनेका छौँ, सिइओ राखे पनि हुन्छ। यस्ता संस्थाहरूमा प्रायः सिइओ राख्ने चलन छ, सिइओ भने पनि हुन्छ, प्रबन्ध निर्देशक भने पनि हुन्छ, जे भने पनि हुन्छ। तर त्यसको त्यही संस्थाबाट ग्रुम भएका कर्मचारीहरूलाई नै हामीले जोड दिनुपर्छ भन्ने म राख्न चाहन्छु। र अन्तिममा सहज्यू, यो गरिसकेपछि र यो छिटोभन्दा छिटो सकिन्छ भने हामी यो यही सत्रमा के सकिएला, कमसेकम अर्को सत्रमा हामीले राष्ट्रिय सभाबाट यहाँबाट यो ऐनलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने अहिले नेपालको हवाई उड्डयनको कुराहरू बाहिर ज्यादा नेगेटिभ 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 त्यति धेरै नेगेटिभ पनि छैन। 2009देखि हाम्रो अडिट सुरु भएको हो। 2009मा हामी 55% बिलोमा थियौँ। एभरेज हाम्रो अङ्क त्यो भनेको चाहिँ वर्ल्ड वाइड एभरेजभन्दा तल थियौँ। आज हामी 71+ छौँ 2022को अडिटबाट। भनेपछि यो धेरै राम्रो उपलब्धि हो हाम्रो। एसिया पेसिफिकमा हामी केही देशहरू बाहेक लगभग माथि छौँ, तर कतिपय अन्य कारणले हामीलाई सेफ्टी कन्सर्नमा, सेफ्टी लिस्टमा राखेको छ। अब यो ऐन पास भएपछि त्यसमा पनि हामी अफेन्सिभली कुराकानी गर्न सक्छौँ, तर नेपालको हवाई उड्डयनको क्षेत्रमा यसले एउटा ठुलो फड्को मार्न सक्छ भन्ने कुरा म राख्दछु। तर अन्तिममा यो अलगै कानुन चाहिन्छ, तर चर्चा होस् भनेर यो जाँचबुझ नियमावलीबाट काम गरेका छौँ। दुर्घटनाहरू यो कहीँ पनि हुँदैन, जाँचबुझ ऐन नै चाहिन्छ। मन्त्रीजीले ऐन पनि ड्राफ्ट गरिरहनु भएको छ भन्ने मैले सुनेको छु, त्यो अनिवार्य चाहिन्छ। जाँचबुझ ऐन नै चाहिन्छ, जाँचबुझ ऐनले अलग संरचना चाहिन्छ, त्यो स्थायी चाहिन्छ। अहिले हामी कहीँ हेलिकप्टर दुर्घटना भयो, कहीँ प्लेन क्र्यास भयो भने मन्त्री परिषदले एउटा आयोग बनाउँछ र त्यसले छानबिन गरिरहेको छ। र यसको चाहिँ स्थायी प्रबन्ध चाहिन्छ। त्यसो भयो भने हाम्रो चाहिँ यो दुर्घटनाहरू कम हुने, अलिकति कारबाहीको कुराहरू पनि हुने कुरातिर जान्छ र यो ऐनले हामीलाई ठुलो एउटा यो हवाई उड्डयनको क्षेत्रमा ठुलो रिभोल्युसनै गर्छ भन्ने मलाई लाग्छ। मैले कन्सेप्चुअली भने धारा धारामा गइनँ, यीभित्र मेरा संशोधन छन्। धन्यवाद।